जलचर संरक्षण र व्यवस्थापन वातावरण संरक्षणसँग अन्योन्याश्रित हुन्छ। वातावरणमा हरितगृह प्रभाव अर्थात् तापक्रम वृद्धि सम्पूर्ण नेपाली जनताको टाउकोमाथि डेमोकल्सको तरबारको रूपमा झुन्डिरहेको छ। विश्वव्यापी तापक्रम वृद्धिसँग जुझ्ने नेपाल सरकारसँग ठोस उपाय नहुँदा नेपाली सभ्यता तथा जीवजन्तुको अस्तित्वमै प्रश्न उठिरहेको छ। यतातर्फ प्रदेश सरकारको ध्यान बेलैमा जान आवश्यक छ। प्रत्येक नागरिकको स्वच्छ वातावरणको अधिकार नेपालको संविधानले मौलिक हकको रूपमा स्वीकार गरेको तथ्य यस विधेयकले स्मरण गराउँछ। यद्यपि यथार्थ त तितो छ, न जलचर, न जीवजन्तु, न मानिसले स्वच्छ वातावरण पाइरहेका छन्। विज्ञहरू बताउँछन्, काठमाडौँ उपत्यकाको वायुमा क्यान्सर, हृदयघात, मस्तिष्कघात गराउने कण छताछुल्ल छ। हाम्रा खोला, नदी, नाला, ताल, पोखरी नै सुरक्षित छैनन्, जलचर कसरी सुरक्षित होलान्? प्रश्न उठ्नु स्वाभाविक हो। प्रदेशकै एउटा प्रमुख नदी बागमती नदी सरसफाई अभियान कहाँ पुग्यो? उपत्यकाको सौन्दर्यसँग समेत जोडिएको नदी के अब जलचरको निम्ति उपयुक्त वासस्थान बन्यो? होइन भने कहिले बन्छ? बागमती, मनोहरा, टुकुचा, विष्णुमती, हनुमन्ते लगायतका सम्पूर्ण खोला नाला अतिक्रमण भइसकेका छन्, हुँदैछन्। ताल तलाउ पोखरी अतिक्रमण गरी ठुल्ठुला भवन निर्माण कार्य रोकिएको छैन। ललितपुरमा पिनाङ पोखरीमाथि वृद्धाश्रम, काठमाडौँको कमल पोखरीमा छाया सेन्टर निर्माण त भर्खरैका केही दृष्टान्त हुन्। सार्वजनिक पोखरी व्यक्तिको नाममा दर्ता हुने क्रम चलिरहेकै छ। जलचरको कुरा गरिरहँदा तिनीहरूको वासस्थान नै गायब भइरहेको दुःखद कुराको चर्चा गर्नु नगर्नु उचित हुन्न। जल नै बाँकी नरहे के को जलचर? प्रश्न उठ्नु जायज हो। खोला नदीबाट बालुवा अवैध ढङ्गले दोहन गर्ने र मास्ने कुकृत्य रोकिएको छैन। यसरी जलचरको वासस्थान संरक्षणको चरम अभावबीच जलचर संरक्षण कसरी सम्भव छ? विधेयकले उपाय दिन सकेको छैन। साइबेरियादेखिका चराचुरुङ्गीहरूको वासस्थान यो प्रदेशको वातावरणीय संरक्षण र सन्तुलनको निम्ति कुनै अगुवाई नहुनु अत्यन्त दुःखद पक्ष हो। जलचरको वातावरणीय प्रणालीमा खतरनाक मानवीय हस्तक्षेप रोक्न र वायुमण्डलमा हरितगृह ग्यास प्रदूषणलाई न्यूनीकरण गर्न विधेयकले कुनै चासो देखाएको छैन। वातावरणीय सन्तुलन राजनैतिक व्यवस्थासँग जोडिएको हुन्छ। विश्वव्यापी तापक्रम वृद्धिमा ठुल्ठुला साम्राज्यवादी देशहरू जिम्मेवार रहेको जगजाहेर छ। ती विरुद्धको सचेतनापूर्ण अभियान आजको आवश्यकता हो। पुँजीवाद स्वयं विश्व प्रदूषणको सबैभन्दा ठुलो कारक हो भन्दा अत्युक्ति हुन्न। निजी स्वामित्वका उद्योग व्यवसाय, कल कारखाना आदिबाट उत्पादन हुने हानिकारक फोहोर मैला बेरोकटोक खोला नालामा मिसाइएको छ। सरकारले कुनै रोक्ने नीति, उपचार गर्ने नीति ल्याउन सकेको छैन।
माननीय सदस्यज्यू।
जलचरका विविध प्रजातिहरू लोपोन्मुख अवस्थामा